यसलाई मर्मत गर्नलाई केही समय लाग्ने जानकारी दिनुभएको छ। यसरी यो डोब बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ सायद यो खम्बा हुन्छ जस्तो लाग्यो, यो रेलिङको लागि। यहाँ एउटा, दुईटा,
नभए जान्छ क्या।
यो मेसिनले त भित्र भुँडी सुँडी सबै हल्लाउँछ होला है, आन्द्रा भुँडी।
हजुर,
यसको भाइब्रेसनले गर्दा फुट्ने हो नि त होइन, भाइब्रेटले गर्दा। कति फुट गाडिन्छ दाजु?
हामी गाडीले न
हो ल। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई our Dharan online मिडियामा स्वागत छ। यहाँ देखिरहनु भएको छ यो मितेरी पुल परिसरमा आइपुगेको छु। विशेष हाम्रो दुईजना दाईहरू यहाँ निकै व्यस्त हुनुहुन्छ, नाप जाँच गर्दै हुनुहुन्छ। विशेष यो ठाउँमा चाहिँ रेलिङ बस्ने कुरो जानकारी दिनुभएको छ। उहाँहरू काम गर्दै हुनुहुन्छ मितेरी पुल परिसरमा। मितेरी पुल अहिले केही दिनलाई स्थगित छ, नाप जाँच गरिरहनु भएको छ। ल
45 आउँछ नि होइन? 45 नै हो, 9 भयो त। 45 भनेपछि कति? 45, 2, 3, 4, 5, 6, 7, 8, 9, 5, 5.5 इन्ची बढाउनु पर्छ। त्यो त इँटाले गर्नु पर्ला हौ, अहिलेको त फिक्स गर्नुपर्छ कि 5.5मा।
ल, हाम्रो दाईहरू
इँटाको चैटा मजाले निकाल्न त।
मजाले निकालेर स्वाट्टै
यहाँ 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 यहाँ।
कोरेर रेलिङ होइन दाजु।
हजुर, ल भयो। कोर्दा पनि अलिक वरसम्म भयो, त्यति पो भयो।
दर्शक महानुभावहरू यो देखिरहनु भएको छ, तपाईँहरूलाई देखाइरहेको छु। यो चाहिँ विशेष ग्रिपको लागि हो। यो अलिकति ठाडो उकालो भएको कारणले चाहिँ यहाँनिर यता वेल्डिङ गरेर रडहरू लाउनु भएको छ। यो गर्दा चाहिँ अलिक चिप्लिँदैन भन्ने कुरो जानकारी दिनुभएको छ। सो अनुसार पल्लोपट्टि र वल्लोपट्टि चाहिँ यसरी फलम रड लगाएर यो चाहिँ ग्रिप बनाइएको छ भने अब ठ्याक्कै यतापट्टि यो साइडमा चाहिँ अब रेलिङ बस्दैछ। उहाँहरू काम सुरु गरिसक्नु भएको अवस्था, साथै यहाँ तल सर्दु खोलाको अवस्था देख्न सक्नुहुनेछ। निकै नै सफा पानी बगिरहेछ, निकै सफा छ, साँच्चै सफा। पछिल्लो समय यो पिको हाइड्रो पावर पनि सञ्चालनमा छैन। अस्ति निकै ठुलो पानी परेको कारणले यो पिको हाइड्रो प्रोजेक्टको खानेपानी सरी पाइपलाइन चाहिँ पुरै बगाएको अवस्था। यसलाई मर्मत गर्नलाई केही समय लाग्ने जानकारी दिनुभएको छ। यसरी यो डोब बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ सायद यो खम्बा हुन्छ जस्तो लाग्यो, यो रेलिङको लागि। यहाँ एउटा, दुईटा, यो तिनवटा,
ल
चारवटा, पाँचवटा बस्ने हो
हजुर,
खम्बा।
खम्बा। हजुर,
यो चाहिँ के हल्लेको दाजु? यो के को पुच्छर कि के हो?
ए मलाई तर्साउनु भयो। यो खजुरोको बस्ता हो।
ल ठ्याक्कै
अब कता त्यहाँ पऱ्यो? ठिक भयो। अनि त उता ठाउँ रहेछ, साह्रो ठिक भयो। ल कोर, त्यहाँ कोर अनि मतिर कोर।
ल,
साह्रो ठिक भयो।
कति 5 फुटको लम्बाइ कि कति हो?
यो त 9 फिट।
9 फुटको डिस्टेन्स। आहा, ल अब ठ्याक्कै यहाँनिर रेलिङ बस्दैछ।
अब हजुर, अब म लाइन दिनुहुन्छ?
ल, यो रेलिङ लाउने काम सुरु भएको अवस्था।
ओ यो तारभित्र हालिदिनु न।
यो drill machine,
अनि switch on गरिदिनु है।
switch on, switch on, switch on. Rose garden. ल, अब काम सुरु भयो यहाँनिर चाहिँ। ठ्याक्कै यो देखिरहनु भएको छ, यहाँ माथिल्लोपट्टि लाइने छ, यो स्ल्याब बनाउनु भएको छ। यसरी रेलिङको लागि काम सुरु भइसकेको अवस्था। यो दुलो पार्दै हुनुहुन्छ।
नभए जान्छ क्या।
यो मेसिनले त भित्र भुँडी सुँडी सबै हल्लाउँछ होला है, आन्द्रा भुँडी।
हजुर,
यसको भाइब्रेसनले गर्दा फुट्ने हो नि त होइन, भाइब्रेटले गर्दा। कति फुट गाडिन्छ दाजु?
धेरै गाडिँदैन हौ।
हो, ल, अझै सुरक्षित बनिँदैछ। ए, माथिल्लोपट्टि बनाइसक्नु भएको हो?
हजुर,
ए, कहाँसम्म बस्छ? पुरै माथिसम्म हो कि?
होइन हो त शिरीषको सिधा त्यो झाँक्री दहको शिरीष छ नि, त्यसको सिधा मात्रै।
ए, यहाँ दुलो, ए माथि यहाँ दुलो बनाइसक्नु भएको रहेछ। यतापट्टि पनि रेलिङ लाउँदै हुनुहुन्छ उहाँहरूले। हेर्नु होला, यसरी रेलिङको लागि ठ्याक्कै ड्रिल गरेर दुलो बनाइसक्नु भएको छ। नापेर एक्ज्याक्ट डिस्टेन्स नापेर चाहिँ उहाँहरू काम गर्दै हुनुहुन्छ। यो साइड देखिरहनु भएको छ दर्शक महानुभावहरू। हो, ल, ठ्याक्कै यो चाहिँ झाँक्री दहको सिधासम्म चाहिँ गरिनेछ, रेलिङ लगाइनेछ भन्ने कुरो जानकारी दिनुभएको छ। यहाँसम्म रहेछ यो ठाउँसम्म चाहिँ उहाँहरूले ड्रिल गरेर दुलो पार्नु भएको छ। यतापट्टि देख्न सक्नुहुनेछ यो मितेरी पुलको अवस्था। अहिले पानी पर्न लगभग स्टपै भएको अवस्था छ भने पानी निकै सफा बगिरहेछ यो सर्दु खोलामा। विशेष सर्दु खर्दु निशाने तिनवटा खोलाको मिश्रण हो दर्शक महानुभावहरू। यो यसरी बगिरहेको अवस्था छ भने बर्खायाममा पानीको अवस्था यस्तै छ। विशेष हिउँदो याममा चाहिँ यहाँनिर लगभग पानी पुरै सुक्खा हुनेछ र धरानीहरूलाई खानेपानीको निकै समस्या हुने गर्दछ प्रत्येक साल जसो। खुसीको कुरो यो मितेरी पुलको काम हुँदैछ। मितेरी पुललाई सुन्दर बनाउनको लागि यहाँनिर अथवा यहाँ पर्यटक आउनेलाई सुरक्षितको लागि रेलिङ पनि लाइँदैछ। साथै मितेरी पुलको काम लगभग सिद्धिएको अवस्था हामी देख्न सक्छौँ। यो बिचको भागमा चाहिँ थोरै काम छ जुन चाहिँ उहाँहरूले गर्नु भएको छैन, सायद कारखानामै गरेर ल्याउने उहाँहरूको योजना छ। यहाँनिर हट बनिँदैछ छानावाला, बिचमा 8 फुट गोलाइ 8 फुटको हुनेछ दर्शक महानुभावहरू। यो पारिपट्टि ठ्याक्कै रक गार्डन र रोज गार्डनको जोड्ने पुल मितेरी पुल बनिँदैछ दर्शक महानुभावहरू। आज वेदर भन्नुपर्दा एकदमै कुल शीतल छ। तपाईँहरू धरान आसपासमै हुनुहुन्छ भने मेरो भिडियो हेरेर पक्कै पनि यहाँ आउन सक्नुहुनेछ। आनन्द यहाँको वेदरको आनन्द लिन सक्नुहुनेछ। यहाँ एकदमै राम्रो ठाउँ छ। पछिल्लो समय धरानको श्रम संस्कृति पार्क निकै नै घुम्न योग्य लायकको ठाउँ बनिरहेको अवस्था हो दर्शक महानुभावहरू। यो माथिबाट पनि पानी यत्रो ठुलो आउँछ, यहाँ हेर्नु सक्नुहुनेछ, पुरै धारा बनिरहेछ यहाँनिर चाहिँ। मितेरी पुलको मुनिपट्टि यस्तो धारा बनेको हामी देख्न सक्छौँ। यहाँ माथिबाट बाटो आउँछ यो रेलिङ, साथै यतापट्टि पनि ठ्याक्कै रेलिङ लाउँदै हुनुहुन्छ। यो परको स्ल्याबहरू बनिरहेछ, यो चाहिँ ठ्याक्कै ल्याएर यहाँ माथि यो खुल्ला भागमा स्ल्याब लाइनेछ। ए उहाँहरूले त एकैछिनमा ल यहाँ दुलो बनिसकेको अवस्था, यसरी रेलिङ लाउँदै हुनुहुन्छ, काम भइरहेको छ दर्शक महानुभावहरू। यो रोज गार्डन हो दर्शक महानुभावहरू, निकै सुन्दर बनिएको छ। ल we love Dharan देख्न सक्नुहुनेछ। रोज अझै पनि फुलिरहेको हामी देखिरहेछौँ। विभिन्न कलरको रोजहरू छ। लगभग यो अन्तिम अन्तिम अवस्था, तर यहाँनिर मुना अझै पलाइरहेको छ। यो रोज गार्डन हो दर्शक महानुभावहरू। दैनिक निकै धेरै सङ्ख्यामा पर्यटकहरू घुमघाम गर्न आउनुहुन्छ। यस्तो छ अवस्था। फुलहरू फुलिरहेछ। यता निकै राम्रो कटिङ गर्नुभएको छ। यो चाहिँ अहिले मुनि मेसिन चल्दै गरेकोले अप डाउन अप डाउन भइरहेछ। यो भोल्टेजको कमी हो दर्शक महानुभावहरू। यस्तो छ। रोज फुलहरू फुलेको हामी देख्न सक्छौँ। यो साँच्चै पनि यो ठाउँमा रोज फुल्दा साँच्चै मनै लोभ्याउने यो पार्क बन्दैछ दर्शक महानुभावहरू। अहिले चाहिँ पुरै कटिङ गरेर यो अब केही समयपछि फेरि फुल्नेछ। उस्तै यो रोज गार्डनको चमक हामी देख्न सक्छौँ। अहिले चाहिँ अलिकति खल्लो खल्लो देखिरहेछौँ, फुल फुलेको छैन, फुलहरू सबै कटिङ गरेको छ, नयाँ मुनाहरू पलाइरहेको अवस्था। पर्यटकहरू दैनिक जसो यसरी घुमघाम गर्न आइरहनुहुन्छ, उहाँहरू निकै टाढा टाढाबाट आउनुहुन्छ। यस्तो छ है दर्शक महानुभावहरू यहाँको अवस्था। यो रक गार्डन, रोज गार्डन तपाईँहरू देख्न सक्नुहुनेछ, निकै सुन्दर बनिएको छ। साथै आरा धरान एकदमै धरानको इतिहास बोकेको आरा धरान हो दर्शक महानुभावहरू। वास्तवमा आरा धरान भन्ने बित्तिकै धरानमा पहिला निकै आरा काटिन्थ्यो, सो कारणले जताततै धरान आरा काटेर धरान नै धरान रहेको कारणले यो धरानको नामाकरण धरान भएको हो भन्ने कुरो सुन्नमा आएछ। साथै यसरी पछिल्लो समय मेयर हर्क साम्पाङ निर्वाचित भइकन चाहिँ यो बनमारा घारी चाहिँ यति सुन्दर बनिएको छ। दैनिक निकै धेरै सङ्ख्यामा पर्यटकहरू आउनुहुन्छ। यो ठाउँमा कुनै बेला सुनसान जङ्गल घारी थियो भने अहिलेको अवस्थाहरू मान्छे दैनिक 300-400को सङ्ख्यामा आइरहनुहुन्छ। पर्यटकहरू निकै टाढा टाढाबाट एवं विदेशबाट पनि आउनुहुन्छ यस क्षेत्रमा घुमघाम गर्नको लागि।
धरानमा एउटा राम्रो गन्तव्य। धरानीहरू पहिला घुम्न कहाँ जाने भन्दा भेरेटार, सिधै भेरेटार भन्थे भने अहिले धरानमा कहाँ घुम्न जाने भन्दा सिधै यो धरानको श्रम संस्कृति पार्क एरियामा यो सुन्दर गार्डन बनाउने हाम्रो चेली चन्द्रा राई, उहाँ दैनिक यस क्षेत्रमा खटिरहनुहुन्छ। उहाँको मेहनत हामी देख्न सक्छौँ निकै मेहनत गर्नुहुन्छ। यो घाँसहरू, यो चौरीहरू कटिङ गरेर चिटिक्क पार्नुहुन्छ। साथै यो गुलाबको फुल उहाँ चन्द्राले नै हेर्नुहुन्छ। म फेरि तपाईँहरूलाई मितेरी पुलतर्फ लाँदैछु। मितेरी पुलमा रेलिङ लाउने कार्य हुँदैछ, काम गरिरहनु भएको छ। यहाँ रेलिङ बस्दैछ, खुसीको कुरो पर्यटकहरूको लागि। यस्तो छ। भाले भाले ल यता टिको आएको छ। ल मितेरी पुलको अवस्था देख्न सक्नुहुनेछ। काम हुँदैछ, काम गरिरहनु भएको छ। प्रत्येक दिन केही न केही नयाँ चिजहरू थपिँदैछ, काम गर्दै हुनुहुन्छ उहाँहरू। आजै लाउने हो तपाईँहरूले, जाम गर्ने हो?
होइन, पाइप अब काटेको छैन, पाइप
यही हो कि आउने हो? पाइप चाहिँ आउनेवाला।
त यहाँ त उतो साइजकै हाल्ने होला।
ए यो भनेपछि यहीले काम दिने भयो नि।
यो साइजै हो कि डेढ दुईको हाल्ने होला कि कतिको हाल्छ न।
यहाँ छ नि।
अलिक वर मतिर मोबाइल पनि
ए मोबाइल पनि भुइँमा।
भुइँतिर।
हत्तेरिका, हत्तेरिका। ल मोबाइल त साह्रो राम्रो बोक्नु भएको रहेछ त हौ तपाईँले।
अनि
मोबाइल चेन्ज भएछ त, कति वर्ष पुरानो मोबाइल फेर्नु भएछ होइन?
हजुर छ, त्यो त हिफाजतमै राखिरहेको।
लगभग 25 वर्ष जस्तो भयो होला, तर चलिरहेको छ। त्यसको अब गएर यो बाहिरको हाउसिङहरू बोक्राहरू फेर्नुपर्ने छ।
ए हाउसिङ फेर्ने बेला भयो।
त्यो हटपति नपाइँदो रहेछ, एक ठाउँ पाइने रहेछ।
25
धरानमा 10 ठाउँ जस्तो खोज्दाखेरि एक ठाउँ चाहिँ भेट्दा, त्यो पनि त्यो नयाँ त नपाउँदो रहेछ, पुरानो
पुरानो हाउसिङ।
नम्बरहरू पनि मेटिगएको।
ए गाह्रो।
फेर्नु पर्ने छ गएर।
मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने our Dharan online मिडियालाई सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै म राजबिन्दु बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।